बर्मामा रहेका नेपालीहरूको इतिहास सायद धेरैलाई थाहा छैन, तर कहिलेकाहीँ एकजना मान्छे भेट्दा एउटा इतिहास भेटेको पनि अनुभव हुन्छ। बर्मामा ओमबहादुर कार्कीलाई भेट्दाखेरि त्यस्तै अनुभव भएको थियो। यो भिडियो केही अगाडि मेरो ट्राभलको दौरानमा रेकर्ड भएको हो। त्यो रेकर्ड त्यो जस्ट एउटा अन्तर्वार्ता मात्रै थिएन, त्यो बर्मामा भएका नेपालीहरूको एउटा इतिहास र त्यहाँ नेपालीहरूले भोगेको 150 वर्ष, 180 वर्षभन्दा लामो इतिहासको एउटा सानो रूप पनि थियो। ओमबहादुर कार्कीसँग कुरा गरिरहँदा मलाई अघिल्लो शताब्दीमा जो नेपालीहरू नेपालभन्दा बाहिर जानुभयो उहाँहरूका दुःखका दिनहरू कस्ता रहेछन् भन्ने पनि त्यो एउटा अनुभव पनि भयो। आजको नेपाली रिल्सको एपिसोडमा ओमबहादुर कार्कीको एउटा छोटो कथा छ। उहाँका कुराहरू, उहाँका अनुभवहरू, उहाँले अघिल्लो पुस्ताबाट सिकेका कुराहरू सायद तपाईँ हामी सबैका लागि जानकारीमूलक हुनेछन्।
हाम्रो पिताजी आउनुभयो 1915-18तिर। उहाँले आएर यहाँ काम पाउनुभयो। भन्ने भने कलकत्तैदेखि उहाँलाई सायद काम थियो, तर यहाँ आएपछि तुरुन्तै मिलिगयो। काम मिल्ने बित्तिकै 2-4-6 महिना काम गरेपछि उहाँले आफ्नो भाइ भतिजा सबै आफ्नो पर्नेहरू है, भोजपुर 4 नम्बरको धेरै आइगयो यहाँ। यस्तै यस्तै एक एकजना आएर तानेको हो जस्तो लाग्छ मलाई। अनि अलिकति चाहिँ मिलिट्रीमा आए। आर्मी त अब 450को त च्यानै छ रङ्गुनमा, 4-5 हजार आदमी थिए त्यतिखेर लडाइँमा चाहिँ पुरै। यहाँ नेपाली आएको चाहिँ सम्भव 1880-85मा छ, तर हाम्रो पिताजी चाहिँ अलिक पछि आउनुभएको। यो माइनमा आउँदा आउँदै माइनमा घुस्नुभयो। अनि हाम्रो पिताजीको सम्झौताले यानि भनाइले आउनेहरू चाहिँ मगु छापियो पुरै। मगुमा धेरै धेरै गाउँ नै बसे त्यसरी नि। अरू अरू पनि अब पिताजी जस्तै एउटा आएर उनको आफ्नो पर्नेहरू त्यसरी पनि आए। मिलिटरीमा चाहिँ आएको चाहिँ 4-5 हजार त तल्लै आयो, किन बल्दी भयो नि पछि मिलिटरी त। कतिखेर जापानको भएको छ, कतिखेर ब्रिटिसको भएको छ, हेर्नुहोस् है। जापान भगाउनेमा पनि नेपाली नै छ अब, अनि फेरि भरे ब्रिटिस भगाउनेमा पनि नेपाली नै छ। त्यस्तो भएको नि यहाँ त। हाम्रो दाइ पनि त्यही जापान भगाउनेमा भगाइसकेर निक्लिनु भएको।
गोर्खालीहरूको बहादुरीको कथा केवल युद्धमै मात्र सीमित छैन। युद्धपछि उनीहरूले बर्माको समाज निर्माणमा पनि महत्त्वपूर्ण भूमिका खेले। बर्मामा नेपालीहरूले भाषा, धर्म र संस्कृतिलाई कसरी जोगाए, विदेशी भूमिमा नेपालीपन कसरी पुस्तौँसम्म बचाइयो, यसको उत्तर पनि उहाँका कुराकानीमा भेट्न सकिन्छ।
बर्मा आर्मीमा त लक्ष्मण राई भन्ने एउटा अहिले हाम्रो घरमा फोटै छ, उनीहरूले हो नि यो संस्था खडा गरेको। अखिल मेमादेशीय गोर्खा हिन्दू धार्मिक सङ्घ छैन, उहाँ रिटायर भएपछि उहाँले खडा गरेको हो यो, उहाँले खडा गरेको हो। उहाँले खडा गरेर उहाँले 4 वर्ष जति कति चलाउनु भयो। त्यतिखेर बिल्कुल नेपालीको यहाँ नागरिक थिएन कि। अनि के थियो नेपालीको भने सबै फौजीबाट फैलेका बालबालिकाहरूबाट उत्पन्न भएकाहरू है हो। त्यसलाई समाएर उहाँले हाम्रो भोजो न्युई भन्ने यहाँ जतिखेर यहाँको चाहिँ राजा थिए नि, उनीसित चाहिँ एप्लिकेसन गरेर भेटेर बातचित गरेर सबलाई उनले दिलाइदिए। धेरै धेरै त्यतिखेर पाए। अनि त्यतिखेरको पछि चाहिँ मेरो पालामा अलिकति हामीले कोसिस गरेर फेरि 400-500को निकाल्यौँ।
विदेशी भूमिमा नेपाली धार्मिक, सांस्कृतिक र शैक्षिक जागरण ल्याउन पनि उहाँहरूको ठूलो भूमिका छ। कुनै बेला अधिकांश नेपालीहरूको जीवन कृषि र पशुपालनमै बित्थ्यो। केही सेना सेवामा थिए, तर धेरैको आधार खेतीपाती नै थियो। खेतीपातीबाट व्यवसायको जीवनमा परिवर्तन गर्न पनि उहाँहरूको ठूलो योगदान थियो। शिक्षा सहज थिएन, विद्यालयहरू कम थिए, अवसर सीमित थियो, तर समुदायका अगुवाहरूले आफ्नै प्रयासमा शिक्षाको ढोका खोल्न पहल थाल्नुभयो। ओमबहादुर कार्की केवल इतिहास सुनाउने एकजना व्यक्ति मात्र हुनुहुन्न, उहाँ स्वयं बर्माले भोगेका कठिन समयका प्रत्यक्ष साक्षी पनि हुनुहुन्छ।
सनातन धर्म स्वयंसेवक सङ्घ भन्ने नामले बर्मामा खोलेको, त्यो चाहिँ 55 सालदेखि खोलेको, 1955बाट खोलेको। अनि त्यसमा हामी घुसेर अब नेपालीको लागि हामीले गुरुकुल कहाँ खोज्ने भन्दाखेरि मेरो छोरो 6 वर्षको हुँदा म पनि त्यहाँ पुगेको। गुरुकुलै छैन यहाँ। र हाम्रो हिन्दू शास्त्रमा त गुरुकुलमा पठा बच्चा 6 वर्षको भयो भन्ने त्यस्तो छ नि त। खोज्दाखेरि त्यहाँ पाइयो। त्यहाँ पाएर अनि मैले त्यो चौडका भन्ने ठाउँमा एउटा जग्गै किनेर स्कुलै किनेर छोराको हातबाट दान गरेको। दान गरेर म शुद्ध त्यहीँ ल्याएर मेरा छोराछोरी सबै यो क्याम्प चढेका छन्। त्यो रङ्गुनको अहिले भोलि तपाईँहरूसित भेट हुन्छ, त्यहाँ नि भेट भएन, त्यो पनि चढेको, उहाँ नेपाल गएको ओमप्रकाश पनि चढेको, त्यहाँदेखि तलका दुईवटा पनि चढेका, सबै चढेका छन्।
अब यो अहिले त धेरै नेपालीहरू चाहिँ अब व्यवसायमा छन् होइन, त्यो व्यवसायभन्दा अगाडिको चाहिँ अब जीवनहरू चाहिँ कति एउटा सङ्घर्षमय थियो अथवा कसरी बित्यो नेपालीहरूको यहाँ भनौँ न, धेरै फ्यामिलीहरूको।
हजुर हजुर। त्यो नेपालीको चाहिँ सुरुवात चाहिँ नि जति उहाँबाट आउनुभयो, पहिलो सुरुवात त कृषि खेतीबारी मात्रै हो, पशुपालन, त्यहीँबाट छोराछोरी पढाउने अलिअलि। यहाँ एउटा डियर शर्मा थिए, घुमी घुमी ए बाबु हो केटाकेटी पढाऊ, स्कुल राख। नभए त्यतिखेर कोही स्कुल जान्दैन थियो, क पनि जान्दैन थियो। हो ती डियर शर्माले घर घर गएर त्यो भन्दै नेपाली स्कुल सानो सानो बनाउँदै नेपाली पढ्न लाउँदै उहाँले त्यो काम गर्नुभएको थियो। अनि मेरो पालामा चाहिँ के भयो भने 1बाट 4सम्म हामीले मगुमा पढाइयो। अनि 4 वर्ष फेरि हामी यहाँ क्याम्प पनि चढियो। क्याम्प चढेर गएपछि ज्वाइँले भन्नुभयो अब हामीले त्यो हिन्दू छोडिदिउँ, नेपालीको नेपालीमै गरौँ, हामी सक्छौँ, अब हाम्रो जनता पनि अब लाटो छैन, अलि अगाडि बढिसक्यो भनेर त्यहाँबाट मगुबाट सुरु भएर अहिले बरामुलुकभरि सुरु भएको हो। सुरु चाहिँ मगुबाटै हो। यो जुन पनि कार्य भएको छ मगुबाटै, त्यो धर्मशाला बनेको पनि मगुबाटै हो, मान्लेको सबै मगुबाटै हो। मगुमा चाहिँ सबभन्दा पहिला हामीलाई ज्ञान बुद्धि धन सबै एउटा मार्ग मिल्ने ठाउँ चाहिँ हिन्दू सनातन धर्म स्वयंसेवक सङ्घ हो।
आफू सफल हुनु मात्र उहाँको लक्ष्य बनेन, धेरै नेपालीलाई व्यवसाय सुरु गर्न सहयोग गर्नुभयो। त्यसैले उहाँलाई धेरैले केवल व्यवसायी होइन, समुदायका अभिभावकको रूपमा सम्झन्छन्। यति धेरै वर्ष बर्मामा बिताए पनि उहाँको मनमा नेपालप्रतिको माया उस्तै छ।
मभन्दा अगाडिकाले गरेको देखेर हाम्रा अत्तर सिंह भए, के अरे अत्तर सिंह पनि सबभन्दा पहिलोको पुरानो मान्छे हुन् नि, अनि एसबी लामा भन्थे त्यतिखेर, मनबहादुर लिम्बू भन्थे, पहिला ती हुन्। सेकेन्डमा चाहिँ हाम्रा यी कर्नलहरू भन्ने अब मिलिट्रीको आयो, पालो मिलिट्रीको आयो हो, त्योहरू देखेर अनि यसो रहेछ भनेर म पनि तिनीका पछि लागेर अलिअलि सक्दो गरेको। तर मै जस्ता गर्ने त मभन्दा अगाडि गर्ने धेरै छन् अहिले। म त केही होइन, म त रिटायर भएँ, बसिसकेँ अब, होइन।
हाम्रो रकी थापाले नि भन्नुहुन्थ्यो त्यो नेपाली गीतहरू होइन, त्यो मार्फत पनि धेरै एउटा संस्कृति फैलाउनलाई निकै मद्दत पुगेको रहेछ नि त अगाडि।
रवि थापा, हजुर हजुर, हजुर हजुर। रकी थापाको गाउँ गाउँमा गएर, गाउँ भन्नाले एउटा राति पूजा, हाम्रो पूजा हुन्छ, शादी हुन्छ, यो सबमा एउटा मादल बजाएर चाहिँ उहाँले एक दुईवटा छोडिदिनुहुन्थ्यो कि, त्यसले काम गर्छ नि, त्यो संस्कृति हो नि, बिजा हो नि, बिजा रोपेपछि फल फल्दैन, त्यो त एउटा बिजा हो।
हजुर,
अब डियर शर्माको बिजा कस्तो राम्रो हो, बाबु हो नेपाली पढाउँ, नेपाली स्कुल खोलौँ, त्यति हो उहाँको, यति मात्रै, त्यही दुई शब्द लिएर बरामुलुकभरि घुम्ने हो। त्यसले आज नेपाली यो स्थितिमा आएको
नेपालीपन बचाउनलाई
बचाउनलाई। किन उहाँको दिमागले त्यति भेट्यो नि, अब सबैकोले त भेटेन त, त्यो उमेरको मान्छे त बहुत थियो त यहाँ त, कसले त गरेन। अनि यसो रहेछ भनेर पछि सबैलाई थाहा भयो कि, हामीलाई थाहा भयो, अर्कालाई थाहा भयो। अहिले त हामी त अलिअलि गरेर अब रिटायर भइयो भनौँ न, 80को मान्छे त रिटायर हो नि। तर अहिलेका युवाहरू बहुत धेरै लाइनमा छन्। हाम्रो संस्कृति, हाम्रो परम्परालाई कसरी दुगुराउने भन्ने लाइनमा त अहिलेको युवा पो छ त यहाँ त। युवालाई यसरी कसले पुर्यायो त? हामीले त पुर्यायौँ
त्यो नै सकारात्मक कुरा हो नि, किन भोलिका पिँढी भनेको त तिनै हुन्।
होइन, पिँढी हो तिनै हुन्।
हजुर,
तिनलाई फ्याँकेको भए पो हाम्रो घोर गल्ती हुन्थ्यो त। तिनलाई अगाडि बढाइदिनु, छोराको हातबाटै मैले चाहिँ एउटा स्कुल पुरै दान गराएर स्कुल खोलिदिएको, जमिन पनि लिएको, घर पनि लिएको।
यहाँहरूको एउटा मनको कुनामा चाहिँ नेपाल सधैँभरि छ।
हजुर, नेपाल त हमेसा छ हामीलाई, नेपाल दोस्रो देश हो भन्ने नै छैन बर्माको नेपालीले। नेपाल हाम्रै हो, हामी नेपाली हौँ। यहाँ त हामी त बसिएको छ, ठिकै छ, स्वर्ग छ नि बस्न। अब नेपाल गयो, यहाँ खुट्टो उचाल्यो भने फेरि राख्ने ठाउँ अर्काको। यहाँ अहिले तपाईँले यस्तो भएको, यहाँ त है जति जमिन, जति एकर जमिन बारेर गर्नुहोस् फ्री।
अनि हामीले पनि त्यही अब यो यहाँ बर्मामा जुन एउटा नेपालीपन छ, सायद धेरै नेपालीलाई यो कुरा थाहा छैन, कुन नेपालीपन लिएर चाहिँ बर्माका मान्छेहरू बाँचिराखेका छन् भन्ने चिज चाहिँ अब धेरै नेपालीहरूलाई पनि थाहा छैन नि त।
छैन नि, बाँचेका छन्। हजुर हजुर, छैन छैन, अग्रसरलाई मात्रै छ।
त्यही हजुर, त्यही कुरालाई मात्रै, त्यही कुरालाई अलिकति अरू धेरै मान्छेसँग पुर्याउँ भन्ने जमर्कोको हिसाबले त्यो काम गरिरहेछौँ हामीले अहिले।
हजुर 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 हजुर, बहुत राम्रो हो। तपाईँहरूले पनि यो एउटा नेपाली जातीय नेपाली समाजको लागि नै गर्नुभयो, जस्तो हामीले पनि गऱ्यौँ त्यस्तै तपाईँले पनि गरेको हो यो। अब सबसित पुगेपछि त यसले त भलै भलो त गरौँ।
हजुर हजुर हस्।
ल नमस्कार।
धन्यवाद।